विषय अन्तर्गत व्याकरणको नाम पढाउन गइरहेकी छु। तपाईहरूले पूर्व कक्षामा पनि नामको बारेमा पढ्नु भएको होला। आज पनि हामीहरू व्याकरण अन्तर्गत नामकै बारेमा विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। तपाईहरूलाई थाहा नै होला नाम भनेको के हो। अब म नामको केही उदाहरणहरू यहाँ दिन गइरहेकी छु। एउटा उदाहरण म लेखिदिन्छु, तपाईहरू पनि ध्यान दिएर सुन्नुहोला है। अब मैले के लेखेँ त यहाँ? म खाना खान्छु। म के खान्छु त? खाना खान्छु है। यो आएको एउटा शब्द आयो यहाँ, खाना छ नि यो वाक्यको बिचमा, त्यो खाना के हो त? त्यो पनि एउटा नाम हो है। त्यसपछि म अर्को उदाहरण दिन्छु। भाइले किताब पढ्यो। अब मैले दोस्रो वाक्यमा के लेखेँ त? भाइले किताब पढ्यो। भाइले के पढ्यो? किताब पढ्यो। यहाँ भाइमा म अन्डरलाइन गरिदिन्छु र किताबमा पनि गरिदिन्छु। अनि भाइ भन्ने शब्द के होला त? नाम होला है। अनि त्यसपछि हामी के पढ्छौँ? किताब पढ्छौँ। किताब पनि के हो? एउटा वस्तुको नाम हो है। अनि त्यसपछि म अर्को उदाहरण दिन्छु। म बहिनीलाई माया गर्छु। माया गर्छु। म कसले बढी माया गर्छु त? कसले माया गर्छु? बहिनीलाई माया गर्छु। बहिनी शब्द के हो तपाईहरुलाई थाहा छ? बहिनी शब्द के होला त? नाम होला है। अनि त्यसपछि यहाँ आयो के गर्छु त? माया गरिराखेको छु अथवा माया गर्छु। त्यो माया पनि के हो त? माया शब्द पनि नाम नै हो है। तपाईहरु पनि ध्यान दिएर सुन्नुहोला, यो उदाहरण हेर्नुहोला र यसकै आधारमा हामीहरू पछि परिभाषा बनाउने छौँ है। विस्तृत रूपमा यही उदाहरणको आधारमा हामीहरू परिभाषा बनाउन सक्छौँ है। तपाईहरुलाई थाहा छ गाईको के हुन्छ? बथान हुन्छ है। अब म एउटा उदाहरण गाईको बारेमा दिन्छु है। मैले के देखेँ? गाईको बथान देखेँ है। यो उदाहरणमा मैले के लेखेँ त? मैले गाईको बथान देखेँ। गाई भन्ने पनि के होला तपाईहरुको विचारमा? त्यो गाई भन्ने शब्द पनि नाम नै होला है। अनि त्यसपछि अब गाईको के देखेँ त? मैले गाईको बथान देखेँ। बथान भन्ने शब्द पनि के हो त? त्यो पनि बथान पनि नाम नै हो है। अनि म अर्को उदाहरण दिन्छु। हामीले के गर्नुपर्छ त? माटोमा खेल्नु हुँदैन। तपाईहरुले सुन्नु भएको छ अथवा देख्नु भएको छ, म यता लेखिरहेकी छु है। मैले अहिले के लेखेँ त? हामीले माटोमा खेल्नु हुँदैन भन्ने वाक्य लेखेँ है। अब त्यो वाक्यमा, यो सब वाक्यमा माटोमा, माटो के होला त? एउटा नाम होला। जे के अरे माटो नाम भयो, केमा खेल्नु हुँदैन? हामीले माटोमा खेल्नु हुँदैन। यस्तै अरू उदाहरण पनि होलान्, मैले अहिले यति दिएँ है। यही उदाहरणको आधारमा हामीहरू परिभाषा बनाउन पनि सक्छौँ है। तपाईहरुलाई थाहा छ, तपाईहरु भन्न सक्नुहुन्छ यी उदाहरणको आधारमा। फर्स्टमा मैले लेखेको छु म खाना।
खान्छु, यो वाक्यमा पनि एउटा नामको प्रयोग भएको छ है। यो सबै उदाहरणहरूमा अहिलेसम्म मैले जे जति उदाहरण दिएँ तपाईहरूले पनि दिनुभयो र त्यसकै आधारमा हामीहरू नामको परिभाषा बनाउन सक्छौँ त सक्छौँ। अब नामको परिभाषामा जाउँ त। विस्तृत रूपमा नामको परिभाषा यी उदाहरणकै आधारमा दिन सक्छौँ। तपाईहरूलाई थाहा नै छ, नाम जुनसुकै उसमा पनि चिजमा पनि आउने हो, आउँछ। र अब त्यसकै आधारमा यी उदाहरणको आधारमा तपाईहरू परिभाषा भन्न सक्नुहुन्छ। अब म नामको परिभाषा सुरु गर्छु है। नामले कुनै व्यक्तिलाई पनि बुझाउँछ। व्यक्ति भनेको जस्तै एउटा व्यक्तिको नाम, तिम्रो नाम राम हो भने त्यो शब्द के भयो त? व्यक्तिलाई बुझायो। व्यक्तिलाई पनि नामले बुझाउँदो रहेछ। केलाई बुझाउँदो रहेछ त? व्यक्तिलाई बुझाउँदो रहेछ है। नामले कुनै व्यक्तिलाई पनि बुझाउँछ अनि वस्तुलाई पनि बुझाउने भयो। कुनै चिज बिज छ भने त्यो पनि के हो त? वस्तु अन्तर्गत पनि त्यो वस्तुलाई पनि, वस्तुको पनि नाम हुन्छ। त्यसकै आधारमा त्यो वस्तु भन्नको लागि हामी के को प्रयोग गर्छौँ त? नामको प्रयोग गर्छौँ है। अनि त्यसपछि ठाउँ, हामी कहाँ बस्छौँ? हामी जस्तै अहिले हामी दार्चुलामा बसिरहेका छौँ। दार्चुला एउटा के हो त? ठाउँ हो। अब हाम्रो घर, हाम्रो ठाउँ, हामी बस्ने ठाउँ फरक फरक नै हुन्छ। कोही दार्चुलामा बस्छौँ, कोही गल्फेमा बस्छौँ, कोही मोतीमा बस्छौँ, कोही धापमा बस्छौँ अनि विभिन्न ठाउँबाट आएका हुन्छौँ। नामले केलाई पनि बुझाउँदो रहेछ त? ठाउँलाई पनि बुझाउँदो रहेछ। नामले समूहलाई बुझाउँछ। जस्तै हामीहरू अहिले कहाँ छौँ त? कक्षामा छौँ। हामीहरू कति छौँ? धेरै छौँ है। धेरै हुने हुनाले अब नामले हाम्रो के भयो त? एउटा समूह भयो। नामले केलाई पनि बुझाउँदो रहेछ त? समूहलाई पनि बुझाउँदो रहेछ है। अनि त्यसपछि अब म मेरो भाइलाई, म तिमीहरूलाई धेरै माया गर्छु भन्दाखेरि अब एउटा भाव आयो नि, नामले भावलाई पनि बुझाउँदो रहेछौ। तिमीहरूको घरमा भाइ बहिनीहरू होलान्, भाइ बहिनीको धेरै माया लाग्छ नि, त्यो के अरे माया लाग्नु पनि नाम नै हो। त्यो भावलाई बुझाउने शब्द के रहेछ त? नाम रहेछ है। अब तपाईहरू नामको परिभाषा बनाउन सक्नुहुन्छ नि। ल, नामको परिभाषा म पनि भनिदिन्छु है, तपाईहरूले पनि बनाउनु होला है। नामले हैन, नामले कुनै व्यक्तिलाई बुझाउँछ, कुनै वस्तुलाई पनि बुझाउँछ, अनि कुनै ठाउँलाई पनि बुझाउँछ, समूहलाई बुझाउँछ, अनि भावलाई बुझाउन आउने शब्द के हो त? नाम हो। हामी जुनसुकै चिजमा पनि के को प्रयोग गर्छौँ त? नामको प्रयोग गर्छौँ। नामकै प्रयोगका आधारमा हामीहरू नामलाई छुट्याउन पनि सक्छौँ है। नाम फरक फरक किसिमको भए पनि बुझाउने शब्द के हो, के अरे सबैलाई बुझाउने शब्द के हुन्छ त? नाम नै हुन्छ। अब यसकै आधारमा तपाईहरू नामको परिभाषा लेख्न सक्नुहुन्छ। ल, अझ म दोस्रो चोटि भनिदिन्छु है, नामको परिभाषा भनिदिन्छु। कुनै नामले है, नामले के केलाई बुझाउँछ भन्ने कुरा तपाईहरूलाई पहिला थाहा भएपछि तपाईहरू यसकै आधारमा पछि परिभाषा पनि बनाउन सक्नुहुन्छ, नामका प्रकारहरू पनि छुट्याउन सक्नुहुन्छ है। पहिला नामको परिभाषा को बारेमा थाहा भएपछि, नामको परिभाषा आएपछि तपाईहरू सम्पूर्ण कुराको बारेमा जानकारी पाउन सक्नुहुनेछ है। नामले एउटा व्यक्तिलाई मात्रै नभएर निश्चित तोकेर व्यक्तिलाई पनि बुझाउँछ। जस्तै हाम्रो के तपाईहरूको नाम राम, श्याम, सीता, हरि, गीता छ, त्यो के हो त? एउटा नाम नै हो। तपाईहरूको घरमा आमा बुवाले गाईबस्तु पाल्नु भएको छ नि, हो, त्यो गाईको पनि के हो त? नाम नै हो। हामीहरू बेलुकीतिर खेल्न जान्छौँ है, बेलुकीतिर खेल्न गएर केमा खेल्छौँ त? माटोमा खेल्छौँ। त्यो माटो भन्ने शब्द के हो त? माटो पनि नाम नै हो। अनि अहिले हामीहरू कक्षामा छौँ, कक्षामा पढ्न गइरहेका छौँ। हामीहरू कति छौँ? एक मात्रै छौँ र छैनौँ नि, हामीहरू धेरै छौँ। त्यसैले हाम्रो एउटा के हो त? समूह बन्यो। नामले केलाई पनि बुझाउँदो रहेछ त? समूहलाई पनि बुझाउँदो रहेछ है। अनि नामले के अरे हामीहरू कहाँ बस्छौँ? घरमा बस्छौँ। कुन ठाउँ?
त? ठाउँको नाम। जस्तै हामी दार्चुला बस्छौँ, अनि धाप बस्छौँ, कोही महेन्द्रनगर बस्छौँ है, कोही पोखरामा बस्छन्। त्यो केलाई बुझायो त? नामले ठाउँलाई पनि बुझायो है। अनि त्यसपछि आफ्नो आमा बुवाको माया सबैलाई लाग्छ। कोही आमा बुवालाई घृणा गर्छौ त? गर्दैनौ नि। सबैलाई मेरो पनि आमा बुवा छन्, म पनि मेरो आमा बुवालाई धेरै माया गर्छु। अब माया शब्द पनि के हो त? नाम हो। तपाईँहरू पनि आमा बुवालाई धेरै माया गर्नुहुन्छ नि। त्यो के अरे माया शब्द के हो त? अब माया शब्द नाम हो है। यसकै आधारमा नामले चाहिँ व्यक्तिलाई होस्, व्यक्तिलाई पनि बुझाउँदो रहेछ, अनि वस्तुलाई पनि बुझाउँदो रहेछ, ठाउँलाई पनि बुझाउने रहेछ, समूहलाई पनि बुझाउने रहेछ र भावलाई पनि बुझाउने रहेछ है। नामले सबै चिजको के अरे वस्तु, व्यक्ति, जाति, समूह, भावलाई पनि बुझाउने रहेछ। यसकै आधारमा अब हामीहरू नामका प्रकार पढ्नेछौँ। के अरे परिभाषाको बारेमा सबैलाई थाहा भयो नि, बुझ्यौ नि? अब परिभाषा तपाईँहरू कपीमा लेख्नुहोला र अब हामीहरू के पढ्छौँ त? नामका प्रकार पढ्न गइरहेका छौँ। नामको परिभाषा थाहा भइसकेपछि उदाहरणकै आधारमा हामीहरूले के बनाउनु पर्छ त? परिभाषा बनाउनु पर्छ। जस्तो हामीहरूले यता उदाहरण दिँदै परिभाषा बनाउँदै गऱ्यौँ, त्यस्तै गरेर अब हामीहरू नामको बारेमा पनि, नामका प्रकारका बारेमा पनि पढ्न गइरहेका छौँ। नामको प्रकारको बारेमा अगाडि अहिले हामीहरूले नामको परिभाषा पढ्यौँ है। नामको परिभाषाको बारेमा तपाईँहरूलाई थाहा भएकै होला, थाहा भयो, बुझ्नुभयो है। अब हामीहरू के पढ्नेछौँ त? नामका प्रकार पढ्न गइरहेका छौँ है। अब नामका प्रकार परिभाषा थाहा पाइसकेपछि अब के पढ्ने? नामका प्रकार पढ्ने है। तिम्रो नाम के हो? तिम्रो नाम हरि हो है। म यता के लेखिदिन्छु? हरि है। अनि तिमी कहाँ बस्छौ? एउटा ठाउँमा बस्ने होला नि। तपाईँहरू बस्ने ठाउँको नाम के हो? दार्चुला हो। दार्चुलामा बस्नुहुन्छ नि। अब मैले यता लेखिदिएँ दार्चुला। एउटा ठाउँको नाम के भयो? दार्चुला भयो। अब हामीहरू दार्चुला एउटा मात्रै छ नि, धेरै छन् छैनन् नि। एउटा ठाउँको नाम हामीले के भन्यौँ? हामी बस्ने ठाउँको नाम के रहेछ त? दार्चुला रहेछ है। दार्चुला भन्ने बित्तिकै अरूको ठाउँलाई के हुन्छ त? बुझाउँछ त? बुझाउँदैन है। अब तल एउटा नदी छ है। त्यो नदीको नाम तपाईँहरूलाई थाहा छ? त्यो नदीको नाम के हो त? हो, त्यो नदीको नाम महाकाली हो है। के हो त? महाकाली हो। महाकाली कति छन्? एउटै छ नि, निश्चित छ हो। महाकाली धेरै त छैनन् नि। नदी भन्दाखेरि धेरै आउँछन्, तर महाकाली नदी छ। हामी बस्ने ठाउँको तल के छ त? एउटा नदी छ है। त्यो नदीको नाम तपाईँहरूलाई थाहा छ? त्यो नदीको नाम के रहेछ? महाकाली रहेछ है। महाकाली कति छन्? धेरै छैनन् नि, एउटा निश्चित छ, तोकेको छ है, अर्को छैन। त्यो के हो त? हाम्रो त्यो नदीको नाम महाकाली हो। तपाईँहरूलाई थाहा छ हाम्रो जिल्लामा अथवा हाम्रो देशमा हाम्रो देशको एउटा हिमालको नाम आउँछ? हो, हाम्रो देशको एउटा हिमालको नाम के हो त? सगरमाथा। सगरमाथा के हो त? एउटा हिमालको नाम हो। र मैले उदाहरणमा के लेखेँ त? फर्स्टमा हरि लेखेँ, दार्चुला लेखेँ, अनि महाकाली लेखेँ, अर्को के लेखेँ? सगरमाथा लेखेँ है। यसले यी उदाहरणले अरूलाई बुझाउँछ त? हरि भन्दाखेरि श्यामलाई त बुझाउँदैन नि। हरि भनेको को हो? हरि मात्रै हो, एउटा निश्चित व्यक्तिलाई तोकेर भन्यो है। हरि के छ त? हरि हरिकै नाम हो, अर्को श्यामको नाम होइन है। हामी कहाँ बस्छौँ? हामी कहाँ बसिरहेका छौँ त? दार्चुला बसिरहेका छौँ। अब अर्को ठाउँ दार्चुला छ त? दार्चुला एउटा जिल्लाको नाम हो।
लेख्यौँ? सगरमाथा हिमालको नाम हो है। सगरमाथा अर्को हिमालको नाम त छैन नि, हिमालहरू फरक फरक भए पनि सगरमाथा भनेको सगरमाथा नै हो। अब यी उदाहरणहरू के का उदाहरण हो तपाईहरुलाई थाहा छ? यी उदाहरणहरू व्यक्तिवाचक नामका हुन् है। यी उदाहरण जस्तै मैले राम, श्याम, हरि, गीता भन्दाखेरि पनि निश्चित तोकेर मात्रै भनिन्छ भने ती के हुन् त? व्यक्तिवाचक नाम हुन्। मैले यता चार्टमा व्यक्तिवाचक नामका केही उदाहरणहरू दिएकी छु है। एउटा सम्झना छ। सम्झना भनेको के हो त? एउटै हुन्छ, तोकेको छ है, व्यक्तिवाचक नाम नै भयो है। अनि पोखरा भनेको पनि ठाउँ हो, ठाउँको नाम हो। ठाउँको नाम के हो त? पोखरा हो। यी उदाहरणको आधारमा तपाईहरू परिभाषा बनाउन सक्नुहुन्छ र तपाईहरूले परिभाषा तपाईहरूले पनि बनाउनु भयो होला। मैले पनि यता चार्टमा व्यक्तिवाचक नामको परिभाषा दिएकी छु है। म त्यो परिभाषा भन्छु है। व्यक्तिवाचक नामले मानिस, ठाउँ, नदी, हिमालको नामलाई बुझाउने शब्द के हो त? व्यक्तिवाचक नाम हो। त्यो निश्चित तोकेको हुन्छ। व्यक्तिवाचक नाम भन्दाखेरि धेरै नामहरू आउँदैनन्, अरू चिजलाई व्यक्तिवाचक नामले बुझाउँदैनन्। व्यक्तिवाचक नाम भन्दाखेरि निश्चित चिजको मात्रै नाम हुँदो रहेछ भन्ने कुरा तपाईहरूलाई थाहा भयो है। अब हामीहरू दोस्रो नामको बारेमा पढ्न गइरहेका छौँ। फर्स्ट नाम के भयो? व्यक्तिवाचक नाम है। अब दोस्रोमा के आयो? जातिवाचक नाम। दोस्रोमा के छ त? जातिवाचक नाम है। जातिवाचक नाम अन्तर्गत हामी के पढ्छौँ? अहिले तपाईहरूसँग के छ? नेपालीको के छ? किताब छ। यता मैले के लेखेँ? किताब है। अनि त्यसपछि हामी को हौँ? विद्यार्थी हौँ है। बजारमा को छन् त? धेरै मान्छे छन्। अब मैले यता के लेखेँ? मान्छे लेखेँ है। अनि त्यसपछि हामीहरू छात्र र छात्रा कति छौँ त? धेरै छात्रा छौँ र धेरै के छौँ त? छात्र पनि छौँ। मैले के लेखेँ यता? केटी लेखेँ है। अनि त्यसपछि हामीहरूको घरमा आमा बुवाले के पालेका छन् त? गाई पालेका छन्। कति गाई छन्? धेरै गाईहरू होलान्। अब मैले के लेखेँ यता? गाई लेखेँ है। अब हामी के पढ्छौँ? किताब पढ्छौँ। तपाईहरूसँग एउटा नेपालीको किताब छ त? नेपालीको मात्रै छैन, तर किताब त के छ त? फरक फरक छन्, धेरै छन्। फरक फरक भए पनि ती के हुन् त? किताब नै हुन्। नाम अलग होला तर किताब त किताब हुन् नि। अब हामीले बजारमा के देख्यौँ त? मान्छे देख्यौँ। एउटा मान्छे मात्रै देखेनौँ, धेरै देखे पनि मान्छे त मान्छे देख्यौँ नि, नाम मात्रै देखेन, एउटाको मात्रै नाम छैन कि। मान्छे भन्दाखेरि हामी पनि मान्छे हौँ, तपाईँहरू पनि मान्छे, बजारमा हिँड्ने पनि मान्छे। मैले के लेखेँ? मान्छे लेखेँ है। अब हामीहरू के हौँ? केटी। केटी भन्दाखेरि एउटा मात्रै केटीलाई बुझाउँछ त? एउटा मात्रै केटीलाई बुझाउँदैन, धेरै केटीलाई पनि बुझाउँछ। गाई, गाई भन्दाखेरि हामीले रातो गाई भनेका भए व्यक्तिवाचक नाममा जान्थ्यो, तर हामीले अहिले के भन्यौँ त? गाई मात्रै भनेको हुनाले गाई सबै गाईलाई बुझाउँछ। अब जातिवाचक नामले केलाई बुझाउँदो रहेछ त? धेरै चिजहरूलाई, जस्तै किताब भन्दाखेरि एउटा मात्रै किताबलाई बुझाउँदैन कि जो हामीहरू पढ्छौँ त्योभन्दा पनि फरक, हामीहरू जे पनि गर्छौँ जुनसुकै पनि चिजको के अरे किताब नै भयो है। अनि मान्छेहरू एउटै हुँदैन। जातिवाचक नाममा निश्चित तोकेर भनिँदैन कि एउटा व्यक्तिलाई मात्रै तोक्या भए व्यक्तिको हुन्थ्यो, तर जातिवाचक नाममा त्यसो भनिँदैन है। यी उदाहरणको आधारमा अब के को परिभाषा बनाउन सक्छौँ? के नाम पढिरहेका छौँ हामीहरू? जातिवाचक नाम पढिरहेका छौँ है। अब यी उदाहरणको आधारमा परिभाषातिर लागौँ है। जातिवाचक नामले विभिन्न चिजबिज भए अनि जनावरहरू भए, मैले गाई लेखेँ नि यता, एउटा गाईलाई मात्रै बुझाएन, सबै गाईलाई बुझायो त्यसले। एउटा जातलाई मात्रै के अरे एउटा व्यक्तिलाई मात्रै बुझाएन कि सम्पूर्ण गाईहरूलाई बुझायो।
मान्छे लेखे, मान्छे भन्दाखेरि रामलाई, सीतालाई, हरिलाई मात्रै तोकेर भनेको छैन नि। मान्छे भन्दाखेरि के अरे मान्छे, हामीहरू पनि मान्छे हौँ, बजारमा हिँड्ने मान्छे, घरमा बस्ने मान्छे। उनीहरूले ती शब्द जातिवाचक नामले के केलाई बुझाउँदो रहेछ त? चिजबिज, जनावर, मानिस बुझाउने नामलाई के भनिँदो रहेछ? जातिवाचक नाम भनिँदो रहेछ है। अब तपाईहरू जातिवाचक नामको परिभाषा भन्न सक्नुहुन्छ। यसकै आधारमा अब म भनिदिन्छु है जातिवाचक नामको परिभाषा। विभिन्न चिजबिज जातिवाचक नामले चिजबिजलाई पनि बुझाउँछ, विभिन्न जनावरहरूलाई पनि बुझाउँछ अनि मानिसलाई पनि बुझाउन आउने शब्द के रहेछ त? जातिवाचक नाम रहेछ। हामीले अहिले के के पढ्यौँ? दुईटा नाम पढ्यौँ है, व्यक्तिवाचक नाम र जातिवाचक नाम है। अब तेस्रोमा हामीहरू अहिले कहाँ छौँ? कक्षामा छौँ। हामीहरूको के छ अहिले? हुल छ है। हामीहरू कक्षामा छौँ। अनि कक्षा के होला त? एउटा के होला? कक्षा लेखे है। अनि त्यसपछि सेनाको के हुन्छ तपाईहरूलाई थाहा छ? सेनाको फौज हुन्छ है। अनि गाईको के हुन्छ? गाईको बथान हुन्छ। अब यी उदाहरण दिएँ मैले। कक्षा हामी कति छौँ? धेरै छौँ नि। धेरै बुझाउने शब्द के रहेछ? के नाम रहेछ तपाईहरूलाई थाहा भयो? ओ, समूहवाचक नाम हो। समूहवाचक नामले एउटालाई मात्रै नबुझाएर केलाई बुझाउँछ त? धेरैलाई बुझाउने गर्दछ। सेनाहरू एक्लै हिँड्छन् त? हिँड्दैनन् नि। सेनाहरू केमा हिँड्छन् त? फौजमा हिँड्ने गर्छन् है। अब हामीहरूको घरमा गाई छ। गाई एउटा मात्रै छैनन्, धेरै छन्। गाईको के हुन्छ? बथान हुन्छ। हामीहरू बजारमा जाँदा, हामीहरू बजार जान्छौँ, बजारमा मान्छेको के देख्छौँ त? हुल देख्छौँ, भिड देख्छौँ है। त्यो हुल भिड पनि के हो त? समूहवाचक नाम नै हो। अब यी उदाहरणको आधारमा कक्षा, फौज, बथानको आधारमा हामीहरू समूहवाचक नामको परिभाषा बनाउन सक्छौँ त? हो, यसरी म भनिदिन्छु है। अब समूहवाचक नामको परिभाषा। समूहवाचक नामले मानिस, जनावर वा चिजबिजको समूहलाई बुझाउने गर्छ। एउटालाई मात्रै नबुझाएर समूहलाई बुझाउने गर्छ। त्यो नाम के हो त? समूहवाचक नाम हो। समूहवाचक नामले समूहलाई बुझाउँदो रहेछ, एउटालाई मात्रै बुझाउँदो रहेछ र विभिन्न समूहहरूलाई बुझाउने शब्द नै के रहेछ त? समूहवाचक नाम रहेछ। हामीहरूले तीन नामको बारेमा पढिसक्यौँ है। के के पढ्यौँ? व्यक्तिवाचक नाम, जातिवाचक नाम अनि तेस्रोमा के पढ्यौँ? समूहवाचक नाम है। अब हामी कहाँ खेल्छौँ त? हामी कहाँ खेल्छौँ? बेलुकीतिर हामीहरू खेल्न जान्छौँ, माटोमा खेल्छौँ है। माटो, मैले यहाँ के लेखेँ? माटो लेखेँ है। अनि त्यसपछि हामी के खान्छौँ? भात खान्छौँ। भात के को खान्छौँ? चामलको खान्छौँ है। मैले यहाँ के लेखेँ? भात लेखेँ है। अब माटो हामीले केमा खेल्नु हुँदैन? माटोमा खेल्नु हुँदैन। हामीहरू माटोलाई गन्न सक्छौँ त? गन्न सक्दैनौँ। अब बजारबाट आमाले चिनी ल्याउनु भयो, तर तौल्न सक्छौँ त्यसलाई है। चिनीलाई हामीहरू गन्न सक्छौँ त नि? सक्दैनौँ नि। अनि चामललाई गन्न सक्छौँ? सक्दैनौँ। अनि तेल छ, पानी छ, त्यसलाई पनि हामीहरू गन्न सक्दैनौँ। तेल लेखेँ मैले यता है। तेललाई पनि हामीहरू के गर्न सक्दैन त? नाप्न सक्छौँ, तौल्न सक्छौँ, तर गन्न चाहिँ सक्दैन। हामीहरू के को बारेमा के अरे द्रव्यवाचक नामका उदाहरणहरू भए है। माटो, तेल, अनि त्यसपछि चिनी, नुन, पानी के हुन् त? द्रव्यवाचक नामका उदाहरण हुन् है। यी उदाहरणको आधारमा अब हामीहरू माटो गन्न सक्छौँ त? सक्दैनौँ नि। अनि तेल गन्न सक्छौँ? सक्दैनौँ। तर माटोलाई जोख्न त सक्छौँ नि, तौल्न त सक्छौँ है।
अनि त्यसलाई पनि तौल्न सक्छौँ। त्यसैले द्रव्यवाचक नाममा हामीहरू के रहेछौँ त? गन्न नसकिने, गन्न त्यसलाई सक्दैनौँ। जस्तै चिनी चामल यिनीहरूलाई पनि हामीहरू गन्न सक्दैनौँ नि है, गन्न नसकिने तर नापतौल गर्न सकिने चिजलाई, वस्तुलाई के भनिने रहेछ त? द्रव्यवाचक नाम भनिँदो रहेछ। हो, बुझ्यौ नि? द्रव्यवाचक नाममा गन्न, द्रव्यवाचक नामका शब्दहरू द्रव्यवाचक नाम गन्न सकिँदैन, तर त्यसलाई के गर्न सक्छौँ हामीहरू? नापतौल गर्न सक्छौँ, नाप्न सक्छौँ, जोख्न के गर्न सक्छौँ है। द्रव्यवाचक नाम भनेको गन्न नसकिने तर नाप्न सकिने चिज रहेछ है। अब हामीहरू अन्तिममा के पढौँ त? भाववाचक नाम बाँकी रह्यो है। भाववाचक नाम। अब तिमीहरू साथीलाई के गर्छौ? तिमीहरू साथीलाई के गर्छौ? माया गर्छौ है। अब मैले यता के लेखेँ? माया लेखेँ है। अनि हामीहरू पढिरहेका छौँ, पढ्दाखेरि हामीहरू परीक्षामा पास भए के हुन्छौँ त? खुसी हुन्छौँ। अब मैले यता के लेखेँ? खुसी लेखेँ है। अनि साथीले भनेको नमानेपछि आफूलाई के उठ्छ त? धेरै रिस उठ्छ। मैले यता के पनि लेखिदिएँ? रिस पनि लेखिदिएँ है। अब मैले यता के के उदाहरण लेखेँ त? माया लेखेँ, खुसी लेखेँ अनि रिस पनि लेखेँ। योभन्दा बढी उदाहरण पनि हुन सक्छन्, तर अहिलेलाई मात्रै मैले के लेखेँ त? माया, खुसी, रिस लेखेँ है। अब माया, मैले साथीलाई कति माया गरेँ भनेर हामी देख्न सक्छौँ त? देख्न त सक्दैन नि। तर माया कहाँबाट सुरु हुन्छ त? माया गरेको भनेको देखिँदैन, तर माया भनेको अनुभव मात्रै गर्न सक्छौँ। अब हामीलाई कुनै साथीलाई देखेर के उठ्यो त? रिस उठ्यो भनेपछि त्यो रिस के हो त? रिस उठेको देख्न सकिन्छ त? देख्न चाहिँ के हुन्छ त? सकिँदैन। तर रिस उठेको के हुन्छ? हामीलाई अनुभव हुन्छ है। अनि हामी पास हुँदाखेरि, हाम्रो केही पनि राम्रो काम बन्दाखेरि, आमाले नयाँ लुगा ल्याइदिँदाखेरि हामी के हुन्छौँ? खुसी हुन्छौँ है, धेरै खुसी हुन्छौँ। तर खुसी भएको हामीहरू बाहिर देख्न सक्दैनौँ, तर भित्रैबाट के गर्न सक्छौँ त? अनुभव गर्न सक्छौँ। त्यसैले अब यी उदाहरणको आधारमा तपाईँहरू भाववाचक नामको बारेमा थाहा पाउन, के अरे परिभाषा बनाउन सक्नुहुन्छ। ओ अब म भनिदिन्छु है। छुन, देख्न, गन्न र नापतौल गर्न नसकिने भाववाचक नाम। मायालाई छुन सकिन्छ त? सकिँदैन नि। अनि माया गर्दाखेरि मायालाई देख्न पनि सकिँदैन, न त माया कति छ 1 2 3 भनेर हामीहरू गन्न पनि सक्दैनौँ। र माया कति गयो, मेरो साथीले मलाई कति माया गर्यो भनेर मायालाई हामीहरू नापतौल गर्न पनि सक्दैनौँ भने त्यो नाम के रहेछ त? हो, राम्रो भाववाचक नाम रहेछ। अब यसको आधारमा है भाववाचक नामलाई न त छुन सकिन्छ, न त देख्न नै सकिन्छ, न त गन्न सकिन्छ, न त के गर्न सकिन्छ त? नापतौल गर्न नै सकिन्छ। ती शब्दहरू के रहेछन् त? भाववाचक नाम रहेछन् है। अब नामको प्रकारको बारेमा तपाईहरूलाई थाहा भयो नि। अब म तपाईहरूलाई गृह कार्य दिन्छु, तपाईहरू पनि कपी निकालेर लेख है। म यता लेखिदिन्छु है। नामको लेख्यौ नि, लेख है। परिभाषा दिँदै, परिभाषा लेख्ने फर्स्टमा है, दिँदै उदाहरण सहित, उदाहरण सहित नामका प्रकार लेख। उदाहरण दिँदै के गर्ने? नामका प्रकार पनि लेख्ने है। अब हामीहरू आज यति नै पढ्छौँ। घरमा गएर नामको परिभाषा आएन, नामका प्रकार आएन भने घरमा आमा बुवालाई सोध्ने, आमा बुवालाई पनि आएन, आमा बुवालाई सोधिसकेपछि नआएपछि तपाईँहरू हामीले जो भिडियो बनाएका छौँ त्यही भिडियोलाई पुनः पनि हेर्न सक्नुहुन्छ, पुनः हेर्नुहोला। मानौ पुनः पनि बुझिएन, आएन भने दोस्रो दिन विषय शिक्षकलाई सोध्नुहोला है। राम्रो अक्षर बनाएर राम्ररी लेख्नुहोला, घरमा गएर सुरक्षित रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। ल